दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
माधव कुमार नेपाल भ्रष्टाचार प्रकरणमा तानिएका छन्। यो माधव कुमार नेपालसँग जोडिएको भ्रष्टाचारको प्रकरण कस्तो प्रकरण हो, यसको भित्री पाटो के हुन सक्छ, यो टुङ्गो लाग्ने विषय हो कि होइन, कसरी अध्ययन गर्नुभएको छ यो विषयलाई?
मैले कसरी बुझ्छु भन्छ भने पहिलो कुरो त यो व्यवस्था अथवा यिनी दलहरू भित्र जुन सङ्कट बढ्दै गएर एउटा त्यो उत्कर्षमा जाँदैछ त्यसैको अपरिहार्य नतिजा हो भन्ने मलाई लाग्छ। किन भन्छ भने सङ्कट जो समाधानहीन सङ्कट हुन्छ त्यो त काहीँ न काहीँ गएर त विस्फोटै हुन्छ, जसको समाधान छैन त्यो त काहीँ गएर पोखिन्छ।
हजुर हजुर।
त्यस कारणले सामान्यतया यो एउटा दलाल वृत्तमा आएको सङ्कटको चाहिँ तपाईँको परिचायक हो एउटा। र यसभित्र मैले दुईटा कारण देख्छु खास गरिकन। अब यसलाई अब एउटै कारण अथवा चाहिँ यो कारण त्यो कारण मात्रै भनेर भन्नुभन्दा अब भोलि यसले के नतिजा निकाल्छ त्यो त अहिले अनुमानको कुरा भयो। जस्तो त्यो सङ्कटको एउटा विशेषता के हुन्छ भने त्यसले अन्ततोगत्वा कुनै बिन्दुमा लगेर एउटा भ्याकुम खडा गर्छ, एउटा खालीपन त्यहाँ आउँछ होइन, एउटा नेतृत्वको सङ्कट देखा पर्छ। एउटा यसको उद्देश्य मैले त्यो देख्छु। जस्तो केपी ओली कतैबाट चाहिँ प्रेरित रहेर राजनीतिक वृत्तमा यस्तो एउटा चाहिँ भ्याकुम खडा गर्न खोजिरहेका छन् जहाँ चाहिँ विकल्पहरू देखा नपरुन् भोलि। जस्तो अपराध त सबैले गरेका छन्, यहाँ त जस्तो भ्रष्टाचार र लुटबाट अछुतो कोही पनि छैन। शेरबहादुर, आर्जु, बाबुराम, प्रचण्ड अथवा चाहिँ तपाईँको माधव नेपाल, ओली कोही पनि अछुतो छैन। त्यस कारणले यो एउटा नजिरको रूपमा चाहिँ स्थापित भयो र यो तपाईँको एउटा दण्डित भयो, टुङ्गोमा पुग्यो भने यस्ता माधव नेपालका अरू पनि धेरै छन्, जस्तो ललिता निवासका केसहरू छन्। अब एउटा नजिर बन्छ र त्यसपछि बिस्तारै अरूका फाइल खुल्न सक्छन्। जस्तो किन भन्छ भने यो एउटा रफ्तार जस्तो अरू धेरै कर्मचारीमाथि पनि मुद्दा लगाइरहेछन्, जस्तो टेलिकमका हाकिमहरूका कुरा आइरहेछन् अहिले, अरूका पनि ठुल्ठुलै मान्छेहरूको आइरहेछन्। र यो भ्रष्टाचारमा मुद्दा दर्ता गर्ने यो रफ्तार हेर्दाखेरि यहाँभित्र केही मिसन भएको मैले चाहिँ बुझ्छु, केही छ। त्यसको एउटा मैले कारण, मेजर कारण मैले देखेको एउटा राजनीतिक शून्यता चाहिँ खडा गर्ने। अब त्यसबाट ओलीलाई फाइदा के त भन्छ भने जस्तो त्यो यदि ओलीले त्यो राजनीतिक शून्यता कायम खडा गर्ने कोणबाट यो काम गरिरहेका छन् भने उनका पछाडि अर्को कोही छ, त्यो हामीले बुझ्नुपर्छ। अब त्यसपछि उनलाई फाइदा के त भन्दाखेरि जस्तो एउटा मैले भने जस्तो यसरी सबै दण्डित हुँदै गयो भने भोलि जस्तो उनको विकल्प चाहिँ तपाईँको नरहने भयो होइन। जस्तो भोलि प्रचण्ड दण्डित होलान्, अर्को दण्डित होला, यस्तै मुद्दाहरू लाग्दै जालान्, उनको विकल्प चाहिँ तपाईँको नहुने भयो र उनी निर्विकल्प, एउटा किताबभित्र उनी निर्विकल्प बन्ने भए एउटा उद्देश्य त्यो हुनसक्छ उनको। जस्तो अर्को उद्देश्य आन्तरिक कुरा गर्दाखेरि के हुनसक्छ भन्छ भने जस्तो एमाले भित्रै उनीमाथि एउटा चुनौती बढ्दै गएको छ, जस्तो यो विद्या भण्डारीको चर्चा धेरै भइरहेछ, झनै झनै त्यसलाई ठेक्न सक्ने हालतमा ओली भएको देखिँदैन। अब उनका अभिव्यक्ति सुन्दा अथवा चाहिँ त्यहाँभित्रको माहौल मान्छेहरूको चाहिँ प्रतिक्रिया बुझ्दा विद्या भण्डारीलाई न रोक्न सक्ने न निकाल्न सक्ने हालतमा चाहिँ उनी छन्। त्यसले गर्दाखेरि माधव नेपाललाई दण्डित गराएर जस्तो त्यो पार्टीको एउटा पङ्क्ति आफूतिर एमालेमा समाहित गरेर अलिकति आफ्नो निर्विकल्पता देखाउने, नेतृत्वको निर्विकल्पता देखाउने, एउटा पार्टीभित्र जो चुनौती आइरहेछ त्यसलाई अलिकति टार्ने उनको अभिष्ट पनि हुनसक्छ, उनको चाहिँ व्यक्तित्वमा त्यो अभिष्ट हुनसक्छ। तर चाहिँ सामान्यतया मैले के देख्छु भन्छ भने यो जो कदम अगाडि बढ्यो होला, यसमा चाहिँ मान्छेले बाहिर सोचे जस्तो जो गम्भीर खालको आरोप लगाएको छ, करोडौँको चाहिँ आरोप लगाइएको छ, त्यो ढङ्गले दण्डित नगर्न पनि सक्छन्, बिचमा बार्गेनिङ पनि हुनसक्छ, जस्तो आत्मसमर्पण गराउने एउटा तरिका पनि हुनसक्छ। किन भन्छ भने माधव नेपालको समूह पो सानो छ त, तपाईँको उनी त सानो सेन्टरका मान्छे होइनन्। माधव नेपाल जहाँ जोडेका छन् त्यो सेन्टर त कमजोर त छैन। त्यस कारणले एउटा सौदाबाजी गर्ने, आत्मसमर्पण गराउने खेल पनि हुनसक्छ। तर विशुद्ध चाहिँ आत्मसमर्पणको निम्ति मात्रै ओलीले यो कदम चालेका छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्छ भने जोखिम त उनीमाथि पनि आउँछ भोलि। आज आत्मसमर्पणको निम्ति त्यो कदम चाल्ने अनि ओली सत्तामा नभएको दिन के हुन्छ नि उनीमाथि? उनीमाथि त झन् बढी यस्ता खालका केसहरू छन्, आरोपहरू छन्। त्यसैले मैले बढी सम्भावना देखेको देशको जो परिस्थिति चाहिँ अहिले समग्र विश्वको भूराजनीति, नेपालको परिस्थिति जुन ढङ्गले बिग्रिरहेको छ, त्यहाँभित्र एउटा चाहिँ राजनीतिक शून्यता खडा गर्ने र एउटा अर्को दिशातिर अर्को मोडतिर देशलाई लैजाने कुनै खेल हो र ओली त्यसको निम्ति प्रयोग भएका छन् भन्ने चाहिँ मलाई लाग्छ।
यो पात्रताको हिसाबले जो जो पात्रहरू भ्रष्टाचारको प्रकरणमा तानिएका छन् त्यस्ता कुराहरू उठान भइरहेका छन्। अब यसभन्दा अगाडि नक्कली भुटानी शरणार्थी प्रकरण, रवि लामिछाने अहिले पनि जेल चलान्छन्। जो पात्रहरू तानिएका छन् नि उनीहरूलाई दण्डित गर्ने हो, तर्साउने हो, अथवा ती पात्रहरूलाई नै ती बाह्य शक्तिहरूले टार्गेटमा पार्नुको कारण चाहिँ के देखिन्छ?
होइन, एउटा चिज के हुन्छ भने जस्तो तर्साउने मात्रै होइन, तर्साउने मात्रै योजना भयो भने त्यो तर्साउनेलाई पनि त्यो जोखिमपूर्ण हुन्छ। जस्तो मैले भने नि 6 महिना 1 वर्षपछि त सरकार त अरू कसैको बन्ला, अनि त्यस बेला ओलीको हालत के हुन्छ त? फेरि ओलीको हालत पनि यिनको जस्तो छ त्यही हुन्छ। त्यस कारण यो तर्साउने खेल मात्रै हो मलाई त्यस्तो लाग्दैन। यो निर्णायक रूपमा नै चालेको कदम जस्तो बुझ्छु मैले। जस्तो यो रविलाई जो लखेटिरहेछन् नि, त्यो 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 प्रकृति माने त्यो लखेट्ने प्रकृति हेर्दाखेरि त्यो देखिन्छ। जस्तो दुर्गालाई जो लखेटिरहेछन् त्यसको प्रकृति देखिन्छ। माधव नेपालप्रति आकस्मिक ढङ्गले चाहिँ अब मुद्दा दर्ता भयो, त्यसको प्रकृतिले के देखिन्छ भन्छ भने यो कुनै अलिकति गहिरो मिसनसँग यो जोडिएको छ र केपी ओली त्यो मिसनसँग जोडिएर आफ्नो बचाउको निम्ति काम गरिरहेका छन्। र हुनसक्छ त्यसको जस्तो अहिले काङ्ग्रेसभित्र एउटा अत्तालिएको माहौल छ अहिले, होइन, खुलेर जस्तो पुष्पकमल दाहालको पनि एकदम कठोर चाहिँ तपाईँको विरोध आएको देखेन, विरोध गरे यो राजनीतिक प्रतिशोध जस्तो देखिन्छ भने उनले त भने, तर ओलीप्रति उनी जति आक्रामक छन् नि त्यो भाषा उनको देखा परेको छैन। त्यसले के देखाउँछ भन्छ भने एउटा अज्ञात भयले चाहिँ उनलाई सताइरहेछ पुष्पकमललाई। अब त्यो उनी किन त्यति डराए त, जस्तो कठोर प्रतिक्रिया दिन उनी किन डराइरहेछन् भन्दाखेरि सम्भवतः उनले मैले जो भने नि एउटा राजनीतिक शून्यताको स्थिति खडा गर्ने कुनै मिसन उनले देखेको हुनुपर्छ।
हजुर
त्यो मिसन सानो छैन। त्यस कारणले बढी चाहिँ तपाईँको विरोध गर्दा अथवा ओलीको उछितो काटेर अगाडि बढ्दाखेरि उनले जो खतरा उनी देखेका छन् त्यो हेरिकन उनी अलिकति नरम भाषा प्रयोग गरिरहेको जस्तो मैले देख्छु। जस्तो काङ्ग्रेसभित्र पनि यो देखिँदैन, काङ्ग्रेसभित्र पनि यस्तो एउटा कठोर विरोध हुन्छ नि त्यस्तो खालको देखिँदैन। र बरु के देखिन्छ भन्छ भने कतै अब यो ओलीले त्यो माधव नेपाललाई मुद्दा लगाउने काम गरिसकेपछि जस्तो यो शेरबहादुर र प्रचण्डको सम्पर्क फोन सोन अलिकति बढी भइरहेछ र यो हेर्दाखेरि कतै काङ्ग्रेस पनि चाहिँ काङ्ग्रेसलाई पनि एउटा अज्ञात भयले अलिक तर्साउन थालेको हो कि होइन। जस्तो त्यो के हुनसक्छ, यदि ओली मिसनमै कसैबाट चलेको छ भन्ने उनलाई थाहा छ भने त्यो त काङ्ग्रेसमाथि पनि आउन सक्छ। त्यस कारणले यो सबै तर्सिरहेको स्थिति देख्छु मैले। त्यस कारणले यो ओलीको नितान्त निजी व्यक्तिगत कदम अथवा ठ्याक्कै उनको स्वार्थसँग मात्रै जोडिएको कदम हो भन्ने मलाई लाग्दैन। जस्तो हामीले देख्छौँ नि अब त्यो भ्याकुमपछि के भन्ने चिज चाहिँ अहिले अनुमानको भयो होइन।
हजुर हजुर
जस्तो कसैले चाहिँ राजा भनी पनि कल्पना गर्न सक्छ होइन, पोलिटिकल भ्याकुम खडा भयो भने अब जसले अथवा कसैले अर्को कुनै पात्र होइन जो बारम्बार चर्चामा ल्याउनु खोजिन्छ नि सेलिब्रिटीको नाममा केही नाममा, यस्ता कुनै पात्रहरूको निम्ति ठाउँ खाली गर्ने पनि हुनसक्छ होइन, ताकि भोलि त्यो एउटा राजनीतिक वृत्तको मासलाई नेतृत्व गरेर अगाडि बढ्न खोज्ने कुनै पनि पात्र चाहिँ सम्भव नहोस्। जस्तो यो दाग कस्तो हुन्छ भन्छ भने अपराध सानोतिनो अपराधमा दण्डित गरिदियो भने पनि जस्तो काङ्ग्रेसभित्र राजनीति सके नि, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, खुमबहादुर खड्काहरूलाई कुनै ठुला केस थिएनन्, त्योभन्दा हजारौँ गुणा ठुला लुटेरा काङ्ग्रेसभित्र छन्। तर अब दण्डित गरेपछि राजनीति सक्यो, काङ्ग्रेसभित्र सक्दिए।
हजुर हजुर।
त्यस कारणले जस्तो माधव नेपालको पनि त्यही हुन्छ, राजनीति गर्ने बाटो बन्द हुन्छ, भोलि पुष्पकमलको त्यही होला। अब यो मिसन यिनी सबैले यसको छाया देखिरहेको जस्तो बुझ्छु, यिनको चाहिँ प्रतिक्रिया, यिनको चाहिँ त्रास सबै हेर्दाखेरि। तर यो हुन्छ नै, मलाई लागेको यो हुन्छ, किन सङ्कट यिनीहरूमाथि पनि बढ्यो। यिनी पनि कहाँ पुगे त भन्छ भने आफू बाँच्नुको निम्ति अर्कालाई समाप्त नपारी नहुने, किन यिनी चाहिँ जसरी मिलाइएर ल्याइए नि त्यो मिलमिलापबाट अब जान सक्ने स्थिति छैन। भूराजनीतिक ध्रुवीकरण पनि तपाईँको फाटिसकेको छ, चर्किसकेको छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै विभाजन निकै फराकिलो बन्दै गएको छ। त्यस कारणले यिनीहरू यहाँ अब जुट्ने स्थिति छैन। अब जुट्ने स्थिति नभएपछि अब बाँकी अर्को बाटो के त भन्दाखेरि आफू बाँच्न अर्काको अस्तित्व मेटाउनु पर्यो होइन, अथवा चाहिँ आफू बाँच्ने एउटा आधार बनाउनु पर्यो। त्यो बाटोतिर यिनीहरू हिँडिरहेको चाहिँ मलाई लाग्छ।
यसको पछाडिको मुख्य मिसन चाहिँ तपाईँले राजनीतिक भ्याकुम खडा गर्ने, खाली गर्ने भनेर जो भन्नुभयो, मुख्य उद्देश्य चाहिँ के देखिन्छ? व्यवस्था फाल्ने अथवा यही व्यवस्थालाई नै अर्को पात्रहरू खडा गरेर अगाडि बढाउने?
व्यवस्था भनेको यस्तो छ, जस्तो यो पोलिटिकल राजनीतिक भ्याकुम खडा भयो भने जस्तो केही एजेन्डा त तलमाथि होलान्, एजेन्डा अहिले जे छ यही नै रहन्छ भन्ने त होइन। जस्तो सङ्घीयता, धर्मनिरपेक्षता अथवा गणतन्त्र जस्ता जो एजेन्डाहरू छन् यिनी एजेन्डाहरू तलमाथि होलान्, तर यो संसदीय प्रणाली अथवा चाहिँ यो दलीय प्रणाली जसमाथि टेकेर व्यवस्था बनाएको छ यसको विकल्प कुनै छुट्टै बन्छ त्यस्तो मलाई लाग्दैन। अहिले तत्कालै जस्तो हामी कल्पना गर्छौँ नि, जस्तो नेपालको मौलिकतामा आफ्नै खालको शासन प्रणाली होइन, हामीलाई के आवश्यक हो त्यही अनुसार बाटोमा जानुपर्छ भन्ने खालको पनि एउटा जो बहस भइरहेछ, त्यहाँसम्म ओलीको चरित्र त्यहाँ जान्छ मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर
प्रणाली यही हुन्छ, व्यवस्था प्रणाली मूल रूपमा यही हुन्छ, त्यसमा कुनै एजेन्डा तलमाथि हुन सक्छन्। जस्तो जो सबैको निम्ति घाँडो भएको छ नि, जस्तो चाहिँ सङ्घीयता सबैको निम्ति घाँडो भयो, धर्मनिरपेक्षता घाँडो भयो, अब यो पछिल्लो कालमा हेर्ने हो भने त्यो गणतन्त्रै घाँडो भयो होइन, सबैतिर मान्छेले बर्बादी मात्रै देखिरहेछ। त्यस कारणले यिनी केही एजेन्डाहरू चाहिँ तपाईँको हेरफेर नगरिकन अब जो मैले पनि त्यो माने जो पोलिटिकल जो ग्याप खडा हुन्छ नि त्यसको औचित्य के त? जस्तो अलिकति केही राजनीतिक एजेन्डामा तलमाथि तपाईँको भएन भने त्यो भ्याकुमको अर्थ के त? किन भ्याकुम खडा गर्नुको निम्ति त केही परिवर्तन त हुनु पर्यो होइन, त्यसले मात्रै त्यो भ्याकुमले सार्थकता पाउँछ। त्यस कारणले अलिकति परिवर्तन हुन्छ।
हजुर हजुर
जस्तो यो कमन भाषामा भनिन्छ नि यसले, जस्तो 12 बुँदेको कोर्स चाहिँ तपाईँको उल्टाउने भनिन्छ होइन, अथवा 47 सालको संविधानमा फर्किने भनिन्छ, अथवा त्योभन्दा अर्को कुनै छुट्टै मोडेल होला। तर चाहिँ यो चाहिँ पश्चिमा प्रणाली जो छ व्यवस्था प्रणाली, यसमा परिवर्तनको सम्भावना मैले देख्दिनँ। आधारभूत जग यही हो, आधारभूत सिद्धान्त यही हो। अब नेपालको राज्य प्रणाली अब स्थायी पनि छैन, स्थिर पनि छैन, यो तलैबाट चाहिँ भत्किसकेको छ। त्यस कारणले मलाई के लाग्छ भन्छ भने कोही कसैको अब यहाँ विकल्प छैन। माने जो स्थायी विकल्प दिने भन्छ नि, अब यो आएपछि देश स्थिर हुन्छ भन्ने कल्पना गरेर जो विकल्प भनिन्छ त्यो विकल्प नेपालमा छैन, बन्न सक्ने सम्भावना पनि छैन, यथास्थितिमा त्यो बन्दै बन्दैन। त्यस कारणले यिनको विकल्प घन्टी पार्टी पनि होइन, अथवा ओलीको विकल्प रवि पनि होइन, अथवा चाहिँ पुष्पकमल विकल्प बालेन पनि होइन। मलाई त्यसो लाग्छ, किन यो अस्थायी रूपमा टालटुल गर्ने कुरा हो। जस्तो सङ्कटलाई अलिकति चाहिँ तपाईँको मोडिफाई गरेर, सङ्कटलाई अलिकति मोडिफाई गरेर मान्छेहरूलाई अलिकति अगाडिसम्म प्रयोग गर्ने होइन, प्रयोग गर्ने र हेर्दै जाने कुरा मात्रै भयो होइन। अस्थायी एउटा उपचार पद्धति हुन्छ नि, त्यो अस्थायी कुरा मात्रै भयो। यिनी समाधानका विकल्प होइनन् र समाधानको विकल्पको हिसाबले यिनले काम गर्नलाई चाहिँ त्यस्तो लाग्दैन। त्यस कारणले जस्तो केही मान्छेहरू मैले पहिले पनि चाहिँ देखि भनेको, जस्तो केही मान्छेहरू राजनीतिक वृत्तबाट किनारा लगाउनु खोजेन, जस्तो तपाईँले एक्ज्याक्टली भन्नुभयो, जस्तो रविको उदाहरण भयो, दुर्गाको उदाहरण भयो होइन, अहिले माधव नेपाल आइपुगे, यो एउटा श्रृङ्खला देखिन्छ नि।
हजुर हजुर
माने चुनौतीको रूपमा भोलि आउन सक्ने अथवा भोलि चाहिँ मानौ ओलीकै सत्ताको वरिपरि कुनै गडबडी भयो, केही भयो भनेपछि उनको निम्ति चुनौतीको रूपमा आउन सक्ने यिनी सबै पात्रहरूलाई एउटा किनारै लगाउने खालको खेल देखिन्छ। र त्यसमा ओलीको मात्रै हात छ मलाई त्यस्तो लाग्दैन। जस्तो रविलाई जो खेदिरहेछन् त्यसमा ओलीको कुनै ठुलो इन्ट्रेस्ट चाक भएको जस्तो मलाई लाग्दैन, अरू कसैको बढी छ होइन। र त्यो पर्दाभित्रको शक्तिले सबैले आफ्नो ठाउँ प्रयोग गरिरहेछ। जस्तो यो भ्याकुम क्रिएट गर्नुको निम्ति जस्तो रविलाई खेद्न एउटा पङ्क्ति प्रयोग गरिरहेछ, त्यसमा बढी इन्ट्रेस्ट काङ्ग्रेसकै देखिन्छ होइन। जस्तो माधव नेपाल खेद्न चाहिँ तपाईँको ओली प्रयोग गरिरहेछ, अब भोलि प्रचण्डको पालो आयो त्यही देखिन्छ। तर मैले यो भ्याकुम मैले किन भनिरहेको छु भन्छ भने एउटा भ्याकुम कस्तो क्रिएट भन्छ भने जस्तो जुन मिसनमा यो व्यवस्था आयो, जसलाई मियो बनाएर आयो होइन, यो मिसन अगाडि ल्याइयो, त्यसलाई चाहिँ पुरै छेदविच्छेद बनाउने खेल जस्तो मैले देख्छु। त्यस कारणले मेरो अनुमान के छ भन्छ भने जस्तो माधव नेपाल त सुरुमा माधव नेपालप्रति हात हाले, तर यो हात हाल्ने जुन शैली तरिका छ यसको मुख्य टार्गेट माओवादी पङ्क्ति हो जस्तो लाग्छ मलाई। यसको मूल टार्गेट माओवादी हो, किनभने माओवादीलाई समाप्त नपारिकन त्यो भ्याकुम खडा हुँदैन। सैद्धान्तिक कोणबाट हेर्नुहोस्, किन भन्छ भने अहिले जे छ नेपाल जे जस्तो भयो भने त्यसको मियो माओवादी हो। विदेशीहरूले मियोको रूपमा त माओवादी प्रयोग गरे हो, काङ्ग्रेस एमाले त त्यसमा जोडिदिएको मात्रै हो पछाडि।
त्यस कारणले गर्दाखेरि त्यो जरैबाट त्यो चिज उन्मूलन गर्ने, खालीपन सिर्जना गर्ने हो भने माओवादीलाई निशाना नबनाइकन हुँदैन। सायद यही चिजले चाहिँ ठुलो चाहिँ भएको रूपमा काम गरिरहेको छ उनीहरूमा। जो पुष्पकमलको जो दबिएको स्वर देख्छु नि मैले, सुन्छु होइन, ओलीपति जति आक्रामक छन् अरू अरू मुद्दाहरूमा उनी होइन, गाली गलोजमा जति माथि छन् नि, यो केसमा उनको स्वर चाहिँ त्यति चाहिँ तपाईँको उठेको देखिएन। त्यो अज्ञात भएले यिनीहरूलाई सताइरहेछ जस्तो लाग्छ मलाई। र त्यो रणनीति के हुनसक्छ भन्छ भने, जस्तो विदेशीको योजना कस्तो हुन्छ भन्छ भने, जस्तो जुन चिजलाई उसले प्रयोग गर्छ नि, जुन चिजलाई प्रयोग गर्छ त्यसको अवशेष पनि उसले मेटाउँछ कालान्तरमा। जस्तो त्यसको प्रयोजन सकियो भने, प्रयोजन चाहिँ तपाईँको पुरा भयो, अब त्यसको काम छैन भने त्यसको अवशेष पनि रहन दिँदैन। जस्तो उनीहरूले जो प्रयोग गर्छन् नि, जस्तो यो जनयुद्धको नाममा उठाइएका शक्ति त उनीहरू भए होइन, अथवा त्यससँग जोडेका जो शब्द छन्, विदेशीले प्रयोग गर्न लगाएका शब्द जस्तो माओवाद अथवा माओवादी आदि इत्यादि होइन, त्यससँग जोडेका जो भाष्यहरू छन् नि, अब तिनी भाष्यहरूलाई यिनले विद्रूप बनाएर यिनले चाहिँ कलङ्कित गरेर कलङ्कित हुने त होइन त्यो भाष्य, यिनी पो कलङ्कित भए त। त्यसैले त्यो भाष्य त कुनै पनि बेला पुनर्जीवित हुन सक्छ फेरि। जस्तो माओवादको त आफ्नो भाष्य छ, आफ्नो व्याख्या छ, आफ्नो परिभाषा छ, त्यो त पुनर्जीवित हुन सक्छ। त्यसैले त्यसलाई पुरै कसरी मेटाइदिने भन्ने अर्को खेल हुन्छ, ताकि त्यसमाथिबाट अर्को शक्ति नउठोस्। त्यस कारणले यो मिसनमा यदि यो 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 12 बजे पछिको यो कोर्स चाहिँ तपाईँको अब डामाडोल हुने हो भने त्यसको निम्ति माओवादीलाई समाप्त पारिकन चाहिँ सम्भव मैले देख्दिनँ होइन। किन माओवादी रहेसम्म यो मिसनको भ्रूण रहन्छ होइन, त्यसको जग रहन्छ। त्यस कारणले माधव नेपाल त देखाइयो, तर मेरो अनुमान हो यसको अब बिस्तारै सबभन्दा ठुलो चाहिँ तपाईँको निशानामा माओवादी वृत्त पर्दै जान्छ, त्यो वृत्त नै बढी पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
त्यस कारणले यो एउटा मिसनकै घटना हो भन्ने चाहिँ मैले मोटामोटी चाहिँ त्यसरी अनुमान गरेको छु।
विभिन्न खालका राजनीतिक घटना उतार चढावहरू अहिले देखिएका छन्। अब यो अहिलेको व्यवस्था प्रणाली बदनाम भइसकेपछि अर्को एउटा व्यवस्थाको रूपमा, वैकल्पिक व्यवस्थाको रूपमा जो राजावादीको आन्दोलन भनेर भनिएको छ, यो फागुन 25 गते यताको यो आन्दोलन, त्यो आन्दोलनको निमित्त बनेको समितिको कुराकानी हेर्दा अहिले आएर राजावादीहरूको आन्दोलन तितर बितर भएको त्यस्तो देखिन्छ। यो आन्दोलन अब तुइएको हो, अगाडि जान नसक्ने स्थिति आएको हो, अथवा के होला राजावादीको आन्दोलन?
होइन, यस्तो हो, मैले दुईवटा चिज बुझ्छु। एउटा चाहिँ मैले तपाईँसँगै भनेको थिएँ, यो एउटा एजेन्डा खोसाखोसको लडाइँ हो यो होइन। जस्तो राजा र हिन्दू दुईवटा शब्द छ नि, यो चाहिँ इन्डियनहरूले यो दुईवटा एजेन्डामा इन्डियनहरू खेल्ने कि यो पश्चिमाहरू खेल्ने भन्ने यो झगडा हो, यिनको जो आन्दोलनकारी भन्छ नि यिनको झगडा, त्यसैको नतिजा हो यो। जस्तो दुर्गा पक्राउ परिसकेपछि जस्तो राप्रपाले हामी गर्छौँ भन्यो होइन, अगाडि आयो हामी गर्छौँ भन्न भन्यो, राजा ल्याइ छाड्छौँ भन्यो, तर चाहिँ 5 दिन पनि भएको छैन बर्खा लाग्यो भन्न थाल्यो। बर्खा लाग्यो अब घर घर जाने, अहिले आन्दोलन हुँदैन भनेर चाहिँ राप्रपा नेता बोलिसके। भनेपछि उनले एउटा के काम गरे भन्छ भने एजेन्डा खोसे, दुर्गाको हातबाटै एजेन्डा खोसे होइन। दुर्गाको हातमा एजेन्डा हुँदासम्म इन्डियनहरूले प्रयोग गर्न खोजेका थिए एजेन्डा। अब दुर्गा थुनिसकेपछि त्यो एजेन्डा राप्रपाले खोस्यो र त्यसलाई आइडियुले चाहिँ स्थापित गरिदियो। आइडियुले जो खुलेर वक्तव्य दियो अरू केही पनि होइन, त्यसलाई अब यो एजेन्डा चाहिँ राप्रपाको हो भने उसले देखाएको मात्रै हो, आधिकारिक यसको प्रतिनिधि राप्रपा हो भने स्थापित गरिदिएको हो। उनलाई त्यति गर्नु थियो र आन्दोलन भने होइन। अब एजेन्डा यिनको हातमा गयो, यिनले लियो भने अब आन्दोलन त गर्नु त छैन फेरि। त्यहाँ त मैले भने नि जस्तो भोलि भ्याकुमको जो हामी कल्पना गरिरहेछौँ त्यो भ्याकुममा कसरी खेल्ने भन्ने त्यो पाटो छुट्टै छ। त्यस कारणले उनले एजेन्डा आफ्नो हातमा लिएर चाहिँ तपाईँको समातेर राखे। अब आन्दोलन गरेर त्यो राजा फर्काउने योजनै होइन, उद्देश्यै होइन। भनेको उद्देश्य एजेन्डा खोस्ने, हातमा समात्ने र अब त्यो एजेन्डा भोलिको चाहिँ तपाईँको परिस्थितिमा कसरी आफ्नो पक्षमा प्रयोग गर्ने भन्ने कुरो मात्रै हो। त्यस कारणले यो आन्दोलन हुने पनि थिएन। जस्तो अहिले तिन चारतिर मुख देख्छौँ नि, यिनको संलग्नता पनि फरक देखिन्छ।
हजुर हजुर।
जस्तो कोही रसँग नजिकका मान्छे छन्, कोही चाहिँ तपाईँको पश्चिमासँग नजिकका मान्छे छन्, कोही आरएसएससँग नजिकका मान्छे छन्। यो गाली गलौज अथवा चाहिँ तपाईँको यो चाहिँ तथानाम आरोप प्रत्यारोप जो देखिन्छ यसले गर्दाखेरि पनि त्यो एजेन्डा चाहिँ तपाईँको कुनै आन्दोलन गरेर चाहिँ ल्याउनुको निम्ति त्यो भएको थिएन भन्ने लाग्छ। त्यो आन्दोलन नै होइन, मेरो बुझाइमा त्यो आन्दोलन पनि होइन। र यससँग चाहिँ त्यो पूर्व राजाको केही सम्बन्ध छ मैले त्यस्तो पनि देख्दिनँ। होला सामान्य उनले बोलाउने भेटघाट गर्ने केहीलाई चाहिँ तपाईँको यसो भोजसोज खुवाउने पठाउने गरे त सुनिन्छ समाचारमा, होइन?
हजुर।
तर खासै चाहिँ त्यस्तो रुचि, संलग्नता अथवा भन्छ भने एउटा सिधा चाहिँ उनकै योजनामा उनकै सल्लाहमा चलेको मैले त्यस्तो चाहिँ देख्दिनँ, होइन? पूर्व राजाले यिनीहरूमाथि विश्वास गरेको पनि देख्दिनँ। र मेरो बुझाइ के हो भन्छ भने यिनले गरेर आन्दोलन गरेर यहाँ राज संस्था पनि आउँदैन, होइन? यो चाहिँ नेपालको भू राजनीति नबुझ्ने मान्छेले गर्ने कल्पना हो। यिनले चाहिँ लाखौँ मान्छे उतारे पनि यो राज संस्था फर्कन्न। मैले दुईवटा कुरा मात्रै देख्छु। एउटा राज संस्थाकै जस्तो भोलि पोलिटिकल भ्याकुम जो भन्छौँ नि, अब एउटा चाहिँ अपरिहार्य फ्याक्टर के हो भन्छ भने पूर्व राजा र सेनाको बिचमा सहमति अपरिहार्य छ, त्यो बिना राज संस्था यहाँ आउँदैन, होइन? एउटा यथास्थितिमा आउने हो भने। र त्यसको निम्ति पनि तपाईँको अन्तर्राष्ट्रिय भू राजनीति अनुकूल हुनु पर्यो। पूर्व राजा र सेना त मिल्ने, होइन?
हजुर हजुर
अनि अन्तर्राष्ट्रिय भू राजनीतिलाई सन्तुलनमा राख्ने कसरी त, त्यो राख्नु पर्यो। अब त्यो सन्तुलन कहाँ गएर हुन्छ मैले त्यो बुझ्दैन, मैले त्यति सजिलो देख्दिनँ नेपालको भू राजनीतिमा। अब अन्तर्राष्ट्रिय भू राजनीति सन्तुलनमा रहेन भने सेना र राजा मिलेर मात्रै पनि हुँदैन, उनी मिलेर पनि यहाँ हुने केही पनि देख्दिनँ मैले। त्यो ठुलो जोखिम हुन्छ त्यो, होइन? कसरी मुभ गर्ने, अगाडि कसरी जाने, यस्तो चाहिँ तपाईँको फाटाफाट काटाकाट मारामारको स्थिति छ विश्वको भू राजनीतिमा। त्यस कारणले गर्दाखेरि अब यिनी धेरै प्रश्नहरू अहिले अनुत्तरित छन्। र दोस्रो पाटो मैले बारम्बार उठाएको के हो भन्छ भने या त विश्वको अहिलेको ध्रुवीकरण, त्यसको रुझान अथवा चाहिँ जुन रफ्तारमा चाहिँ मान्छेहरू जुन दिशातिर गइरहेछन् त्यो स्पिरिटलाई समात्ने हो भने देशको स्वाधीनता, जस्तो आफ्नो विचार प्रणाली, आफ्नो व्यवस्था प्रणाली अथवा आफ्नोपन जो हामी पराईपनको शिकार भयौँ, विचार दृष्टिकोणदेखि लिएर राजनीतिक व्यवस्था प्रणाली सबैतिर जो विदेशीपनको आयात भयो, यसबाट मुक्त भएर चाहिँ एउटा आफ्नो स्वदेशीपनमा जाने एउटा लडाइँ लड्नु पर्यो, त्यहाँ उठ्नु पर्यो। त्यो सम्भावना मैले पूर्व राजाको देख्दिनँ, त्यति माथि उठेको चेतना मैले देख्दिनँ। त्यो भनेको के हो भन्छ भने कित्ताघाट, पश्चिमी कित्ता, इन्डो पश्चिमी कित्ताको विरुद्धमा लड्नु पर्यो, होइन?
हजुर
नेपाल यस्तो बनाउने र यो हालतमा ल्याउने इन्डो पश्चिमा शक्ति हो, होइन? नेपाल बनाउने कुरा हो भने, नेपाल बनाउने कुरा हो भने यिनीसँग लड्नु पर्यो। अब बाँकी त पार्टी भने त यिनले भाडामा प्रयोग गरेका ग्याङ मात्रै हुन्। त्यस कारणले त्यो चेतना र त्यो इच्छा शक्ति मैले पूर्व राजाको देख्दिनँ। नदेखिसकेपछि अब तत्काल हुने भनेको सेनासङ्घको सहकार्य हो। त्यो भयो भने यहाँ कसैले आन्दोलन पनि गर्नु पर्दैन, 24 घन्टाभित्रै फर्किन्छ, 24 घन्टाभित्रै फर्किन्छ। तर त्यसको निम्ति अन्तर्राष्ट्रिय भू राजनीति सन्तुलनमा यिनले कसरी राख्छन् त्यो चाहिँ स्पष्ट छैन, होइन?
हजुर हजुर
किन भन्छ भने सेना भनेको साह्रै सेन्सिटिभ संवेदनशील शक्ति हो, उसको हातमा चाहिँ बन्दुक हुन्छ, हतियार हुन्छ। उसले अलिकति असन्तुलित भूमिका खेल्यो भने त देश त भट्खालोमा जाने सम्भावना हुन्छ तुरुन्तै। त्यस कारणले जस्तो यो अमेरिकन ब्लक भयो, युरोपियन ब्लक भयो, चिनिया रसियन ब्लक भयो, हाम्रो छिमेकी चाहिँ तपाईँको इन्डियन छ, यिनको बिचमा सन्तुलन चाहिँ कायम गर्ने उसको नीति के, होइन? त्यो चाहिँ जस्तो अब त्यसले सार्वजनिक गरे पनि छैन, त्यो बुझिँदा पनि बुझिँदैन। त्यो चाहिँ सरकारको असंलग्नता, तटस्थ, यस्ता चाहिँ बासी कुरा गरेर त्यसले केही पनि अर्थ राख्दैन। यहाँ तटस्थ पनि छैनन् यिनीहरू, असंलग्न पनि छैनन्, कोही पनि छैनन्। त्यस कारणले यिनी धेरै चिजहरू अझै अस्पष्ट छन्।
हजुर हजुर
त्यस कारणले भोलि के हुन्छ भन्न सकिनँ। मैले भने एउटा भ्याकुम त खडा हुन्छ, होइन? यिनीभित्रको सङ्कटको कारणले पनि त्यो खडा हुन्छ। त्यसपछि त्यो भ्याकुमलाई कसले चाहिँ पूर्ति गर्छ, त्यो खाली ठाउँमा आएर को बस्छ, यिनी प्रश्नहरू अहिले अनुत्तरित छन्। अब अहिले बोल्दा त्यो अलिकति काल्पनिक जस्तो होला।
हजुर हजुर।
त्यस कारणले कमसेकम यो बर्खाभरिको 2-3 महिना हेर्नुपर्छ जस्तो मलाई लाग्छ। तर यो 2-3 महिनापछि मोटामोटी चाहिँ यो भन्न सकिने अवस्थामा पुग्ला जस्तो देख्छु मैले।
राजा फर्काउने शक्तिहरूको आन्दोलन कार्यक्रमहरू हेर्दा र बाहिर प्रचार प्रसारमा के आइरहेको छ भने आन्दोलन मार्फतबाट नै राजा फर्काउने यो व्यवस्था जसरी आएको थियो जान्छ पनि त्यसरी नै र राज संस्था पनि त्यसरी नै फर्किन्छ। तपाईँले आन्दोलनबाट राजा फर्किन सम्भव छैन भनेर जो भन्नुभयो उनीहरूको बुझाइ जनताले पनि त्यही हिसाबले बुझ्छन्। लाखौँ जनता सडकमा आउने, आन्दोलनमा आउने अनि सेनाले साथ दिने, यो माध्यमबाट चाहिँ के कारणले सम्भव छैन त त्यसो?
होइन, यस्तो छ, जस्तो यिनीहरूको त यो ठगीको धन्दा हो। जस्तो यिनले आन्दोलनबाट राजा आउँछ भन्दाखेरि त्यो सबै चिज यिनले व्याख्या चाहिँ गर्दैनन्। त्यो भने के होइन, त्यो त ठोसमा भन्नु न पर्यो कि त भनेपछि यो व्यवस्था र सत्ताका विरुद्धमा अब युद्धको निम्ति तयार हौ भन्नु पर्यो। आन्दोलन भने त्यो न हो, नत्र यो भिडलाई देखाएर अनि भिडले के चाहिँ झ्यानीकुटी पारेर चाहिँ डोलीमा बोकेर नारायणटी लगिदिन्छ, कसरी आउने हो त्यो आन्दोलनबाट? प्रक्रिया के हो? कि त यिनले एक दुईजनाले भन्छ नि राष्ट्रिय सहमति, कि त यिनी दलहरू सबै त्यो सहमतिमा आएर ल्याउनु पर्यो, जो सम्भवै छैन, मैले सम्भवै देख्दिनँ होइन। त्यो विदेशीले पनि मान्दैन, जसले फाल्न यिनी दल प्रयोग गर्यो त्यो विदेशीले पनि मान्दैन। अब दलहरूसँग राष्ट्रिय सहमति हुन्न, अब सडकमा आएको भिडले बोकेर लग्ने होइन, त्यो वैधानिक होइन भनेपछि आउँछ कसरी त आन्दोलनबाट? त्यो एउटा विधि प्रक्रिया त बारेमा त बोल्नु पर्यो नि, त्यो यिनीहरू बोल्दैनन्। त्यो आन्दोलनबाट त्यो त अमूर्त भयो नि, त्यो मान्छेलाई प्रयोग गर्ने तरिका हो, त्यो मान्छेलाई प्रयोग गर्ने। अनि गरिरहेछन् के भन्छ भने तपाईँको यहाँ आन्दोलन बनाउने कार्यक्रमको चाहिँ तपाईँको बैठक भइरहेछ, उहाँ संसदमा हाजिर गर्न जान्छन्, संसदमा हाजिर गर्ने। अब बर्खा लाग्यो अरे होइन, यत्रो राजनीतिक लडाइँ सत्ताको लडाइँ हो भने त्यो बर्खा लाग्यो कि हिउँद लाग्यो भन्ने कुरा हुन्छ। अब बर्खा लाग्यो आन्दोलन हुँदैन भने के भनेपछि यिनी मान्छेहरूलाई त्यो शब्दमा घुमाउने खेल मात्रै हो, केही पनि होइन। त्यस कारणले मैले भने नि यिनको आन्दोलनबाट त्यो राजा कहिले पनि आउँदैन, कहिले पनि आउँदैन मात्रै होइन, मलाई विश्वास छ यिनीहरू पनि राज संस्था फर्काउने पक्षमा बिल्कुलै छैनन्। यो झुट हो, यो बिल्कुल जो राप्रपाको जो किता छ नि यो राज संस्थाको पुनर्बहालीको पक्षमा छ भन्ने कुरा बिल्कुल झुट हो।
हजुर
मैले नेतृत्वको मात्रै कुरो गरेँ है, त्यहाँ सबै मान्छेलाई भनेको होइन। किन भन्छ भने तपाईँको त्यो हुन्थ्यो भने जस्तो यिनको यो दलहरूसँग यो सम्बन्ध हुँदैन थियो, जस्तो व्यवस्थाप्रति त प्रतिबद्ध छन् नि यिनीहरू, व्यवस्थाप्रति प्रतिबद्ध छन्। मैले भने आन्दोलन स्थगित गरेर अब घर जाऊ बर्खा लाग्यो भन्ने उनी संसदमा हाजिर हुन जान्छन्। मलाई त विश्वास छ यिनले यो आन्दोलन पनि उनीसँग सल्लाह गरिकन गर्छन्, कुन ठाउँमा गर्ने, कति बजे गर्ने, कुन मितिमा गर्ने होइन, तिनै पार्टीसँग सल्लाह गरी यिनी कुराकानी मिलाउँछन्। त्यस कारणले आन्दोलनबाट राजसत्ता फर्किन्छ भने के हो? यो त क्रान्तिको मुद्दा हो, सत्ताको लडाइँ भनेको क्रान्ति हो क्या। यिनको परिवेशमा त त्यसलाई क्रान्ति के हुन्छ भन्छ भने हिंसात्मक हुन्छ, त्यहाँ बल प्रयोग हुन्छ होइन।
हजुर हजुर
क्रान्ति भनेको अथवा राजनीतिक परिवर्तन, जस्तो सत्ता बदल्ने कुरा, सत्ता बदल्ने कुरा नै छ यहाँ त। सत्ता बदल्ने कुरा कहिले पनि शान्तिपूर्वक हुँदैन, त्यो हिंसात्मकै हुन्छ, त्यहाँ बल प्रयोगै गर्नुपर्छ। बल प्रयोग गर्ने यिनको नीति पनि छैन, उद्देश्य पनि छैन होइन। उनी सफाइ दिन्छन् नि सुरुमै, कसैले चाहिँ केही गर्छ कि केही भन्छ कि भनेर, हामी त शान्तिपूर्ण आन्दोलनको पक्षमा, हामी हिंसाको विरुद्ध, पहिले चाहिँ प्रष्टीकरण दिएर उनीहरू चाहिँ तपाईँको सडकमा आउँछन्। त्यस कारणले गर्दाखेरि यो त मलाई लाग्छ यस्तो बहसमा लाग्ने हुँदैन।
हजुर हजुर।
र हामीले बुझ्ने, मैले भनेको भने एउटा चाहिँ जस्तो त्यही राज संस्था स्थापना भयो भनेपछि एउटा भने नि भूराजनीतिक अनुकूलताले त्यो ठाउँमा पुर्यायो भने अब त्यो भनेको के हो भन्छ भने अहिलेको सत्ता स्वतः चाहिँ थ्याक्न नसक्ने भएर सिद्धिने, अन्तर्राष्ट्रिय भूराजनीतिले स्वतः थ्याक्न नसक्ने भएर सिद्धिने र त्यसको ठाउँ अर्काले लिने कुरा हो। शान्तिपूर्ण त्यो हुनसक्छ, त्यो यहाँको आन्दोलनबाट होइन, त्यो अन्तर्राष्ट्रिय भूराजनीतिक सन्तुलनबाट हुने हो। र यहाँको आन्दोलनको कुरा गर्ने हो भने त्यो चाहिँ हिंसकै हो, त्यो बलप्रयोगबाटै हुन्छ, जुन बाटोमा यिनीहरू छैनन्। भनेपछि यिनको आन्दोलनबाट कसरी राजा आउँछ भने यो चाहिँ मान्छेलाई चाहिँ प्रयोग गर्ने खेलाउने तरिका हो। यहाँको मान्छेले बुझ्दैन भन्ने ठानेको छन् यिनीहरू, यहाँको मान्छेले बुझ्दैन, आन्दोलन राजा ल्याउँछ, आन्दोलनबाट आउँछ भनिदिइसकेपछि पुग्छ, अमूर्त शब्दहरूमाथि खेल्ने न हो। तर त्यो शब्दको मूर्तिकरण यिनीहरूबाट सम्भव छैन। जस्तो विधि, प्रक्रिया, बाटो, गन्तव्य, लक्ष्य अनि उद्देश्य, त्यो मात्रै होइन, जुन चिज ल्याउँछु ल्याउँछु भन्छन् त्यो के को निम्ति, के को निम्ति, त्यसपछि के हुन्छ देश, के गर्नको निम्ति राजा चाहियो, यिनी कुराहरूबारे उनीहरू बोल्दैनन्। किन बोल्दैन भन्छ भने उनको केही पनि छैन।
बाहिर जनता मात्रै खालको त्यो भ्रम रहने भयो, सूचना गलत जाने भयो र यो जो आन्दोलनहरू चलिरहेको छ यो आन्दोलन मार्फत नै राजा फर्काउने, दलहरू भ्रष्ट भए, नेताहरू भ्रष्ट भए, अब नेपालमा राजा चाहियो। राजा फर्काउनको निमित्त राप्रपा भनौँ अरू लगायत जो शक्तिहरू छन् उनीहरूले नै फर्काउने हो, अर्को चाहिँ माध्यम छैन। जनतामा त्यो खालको एउटा सूचना गएको, भ्रम गएको त त्यस्तो देखियो नि। फेरि त्यसले एउटा शक्ति पनि खेर जाने भयो, अर्को राष्ट्रलाई पनि त्यसले चाहिने राष्ट्रको सम्पत्ति, भौतिक सम्पत्तिमा पनि क्षति गर्ने भयो। यो खालको बुझाइ चाहिँ देख्यो अब जनतामा।
होइन, बुझाइ त्यो नै नि, त्यही कमजोर धरातल छ र उनीहरू त्यहाँ खेलेको हो। जस्तो मान्छे त्यति कमजोर नभइदिएको भए त यिनीहरू यसरी खेल्दैनथे। खेल्न सम्भव धेरै मान्छे खेले नि त, राप्रपा मात्रै होइन, योभन्दा अगाडि काङ्ग्रेस एमाले खेले, 10 वर्ष माओवादी खेल्यो, अनि 62 63 पछि पनि माओवादी लामो कालसम्म खेल्यो।
हजुर हजुर
अब सबै खेल्छन्, त्यही कमजोर धरातल चेतनाको चाहिँ धरातल प्रयोग गरिकन यिनीहरू खेल्ने हुन्। तर जो मान्छे खेलिरहेका छन् उनले बुझ्नुपर्ने के हो भन्छ भने कमसेकम जुन नाराहरू यिनीहरू भट्ट्याउँछन् होइन, त्यो त एउटा विधिको रूपमा, प्रक्रियाको रूपमा, एउटा दिशाका रूपमा, उद्देश्यको रूपमा, ठोस रूपमा परिभाषित त हुनु पर्यो। त्यो त एउटा शब्द मात्रै हो। राजा भने त एउटा अमूर्त शब्द हो, त्यहाँ त मान्छेहरूको भावना मात्रै जोडिएको छ, अरू केही पनि छैन होइन। अब यो केही पनि छैन, मूर्त चिज केही पनि हुँदैन यहाँ, बस यही हो। यही मान्छेले बुझिरहेको छैन। जसले कुनै पनि नारालाई मूर्तिकरण गर्दैन, जस्तो त्यसलाई आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कोणबाट त्यसको व्याख्या गर्दैन र त्यसको उद्देश्य बताउँदैन, त्यसपछि त्यो झुटो भन्ने कुरा त्यही बुझ्नुपर्छ।
हजुर हजुर
त्यो बिल्कुल भावनामा चाहिँ तपाईँको खेलिरहेछ र मान्छेलाई ब्ल्याकमेलिङ गरिरहेछ, आफ्नो अस्तित्वको निम्ति ब्ल्याकमेलिङ गरिरहेछ भन्ने कुरो बुझिन्छ। अब यही नबुझ्दा अब यो समस्या मान्छेले भोगेको हो, भोग्दै आएको छ। र मलाई लाग्छ यो समस्या जो हामी देख्छौँ नि, यसलाई एकदमै टार्न पनि सकिँदैन। किन मान्छेको एउटा स्तर पङ्क्ति कस्तो हुन्छ भन्छ भने त्यो सधैँभरि त्यही प्रयोग गर्ने लेभल हुन्छ क्या, त्यो माथि उठ्दै उठ्दैन।
हजुर हजुर
त्यो सामान्य मान्छे प्रयोग गर्ने स्तरमै हुन्छ, ऊ भावनामै जान्छ, उसमा चेतना पनि हुन्न, उसले बुझ्न पनि सक्दैन। त्यही भिडलाई सबैले प्रयोग गर्ने हो, यिनीहरूले पनि अलि त्यही गरिरहेछन्। राप्रपा आन्दोलनबाट चाहिँ हुँदैन। बरु मलाई के लाग्छ भन्छ भने एउटा कोण, एउटा त भन्छ भने अब त्यो पनि विदेशीको चक्रव्यूह के हुन्छ भन्छ भने कुनै पनि पात्र वा विषय, कुनै पार्टी भनौँ शक्ति, उनको निम्ति काम गर्ने भयो अथवा उनको मिसनमा काम गर्ने त्यसले भयो भने उनलाई राजतन्त्र गणतन्त्र उनलाई मतलबको कुरा होइन। तिनै साम्राज्यवादीले साउदीका जस्ता खुङ्खार राजाहरूलाई पनि बोकेका छन्, पालेका छन् होइन। युएमा चाहिँ राजाहरू सबै पालेका छन्। अब यहाँ चाहिँ उनीहरूले त्यसलाई चाहिँ प्रतिगामी भन्न लगाउँछन् तिनै साम्राज्यवादीले, जसले चाहिँ तानाशाहहरू पालेका छन् राजाहरू, तिनैले यहाँ चाहिँ प्रतिगामी भन्न लगाउँछन्। किन भन्छ भने यहाँ चाहिँ त्यो हिजोको राजाले उनको काम गर्दैन, त्यस कारणले प्रतिगामी भन्न लगाए। साउदीको राजाले उनको काम गरिदिएछ, त्यस कारणले त्यो चाहिँ उनको मित्र भयो। उनका आफ्नै व्याख्या हुन्छन्, स्वार्थका व्याख्या हुन्छन्। त्यस कारणले एउटा चिज के हो भने चाहिँ मैले देखेको, यदि पूर्व राजा होइन जस्तो जसले फ्याँक्यो तिनै शक्तिहरूको स्वार्थमा इन्ट्रेस्टमा म काम गर्छु भने, आत्मसमर्पण गरे, वचनबद्ध भए भने होइन, उनी सहमत हुने एउटा कुरा हो, उनी सहमत हुने एउटा कुरा हो। होइन भने त्यो राज संस्थाको उसमा चाहिँ उनी सहमति मान्नन्। र मैले अर्को पाटो यो राजा आउँछ आउँछ ल्याउँछु ल्याउँछु, मैले के देखिरहेको छु एउटा मोडेल, यो विदेशीको मोडेल यहाँ नेपालमा धेरै देखियो। मैले जस्तो माओवादीको उदाहरण दिएर पनि मैले आफ्नो कुरो राखेँ। जस्तो कुनै पनि एजेन्डालाई सधैँको निम्ति सक्नु छ भने त्यसलाई लामो गोलचक्करमा घुमाउने, मान्छेलाई निराश बनाइदिएर एजेन्डाबाट मुक्त गराइदिने, यो काम लाग्ने एजेन्डै होइन भन्ने ठाउँमा पुर्याइदिने। जस्तो माओवादीको त्यही भयो। माओवादी के हुन्छ भने अब ठुलो इच्छा के अरे तपाईँको आकाङ्क्षा सपना देखाएर लौ अब जनवादी क्रान्ति भयो भयो, अब चाहिँ परिवर्तन भयो भयो, सत्ता कब्जा भयो भयो भन्ने ठाउँसम्म ल्याए। ल्याइसकेपछि माओवादीले आजको स्वरूप जे छ त्यो देखाइदिए। अन्तिममा त्यही माओवादीकै हातबाट मान्छे उनका रहेछन् भने कहाँ पुष्टि हुन्छ भन्छ भने माओवादीकै सरकार भए बेला क्यान्टोनमेन्टमा सेना पठाइदिए, सबै हतियार कब्जा गराइदिए, आफैले लडाकु भनेर राखेका क्यान्टोनमेन्टमा। अनि बिस्तारै तोड्दै फोड्दै होइन टुक्रा टुक्रा बनाएर आज चाहिँ 10-15 टुक्रा छ त्यो माओवादी। त्यसको नतिजा के भयो भन्छ भने प्रचण्ड बाबुरामलाई गाली गरेर निस्किन्छ, अब यसले पो केही गर्छ कि भन्छ, अलिकति राम्रो पङ्क्ति ऊर्जा भएको पङ्क्ति त्यसको पछि लाग्छ, त्यसलाई 2 वर्ष घुमाउँछ, अनि फेरि त्यही प्रचण्डको ठाउँमा ल्याउँछ, अनि अर्कालाई फेरि त्यसलाई गद्दार भन्न लगाउँछ, अनि अलिकति अब बाँकी बचेका मान्छेहरू फेरि त्यो गद्दार भन्नेसँग जान्छन्, त्यसलाई पनि 2 वर्ष घुमाउँछ, फेरि त्यही ठाउँमा ल्याउँछ। यस्तै गरी गरी माओवादीतिर मान्छे सक्दियो। र अहिले मलाई लाग्छ अब सडकमा फालिएका उनी कतै चाहिँ सम्पर्क सम्बन्ध भएका सामान्य मान्छे बाहेक माओवादीभित्र विभिन्न जो समूह छन् नि, अहिले समूह जो बनाएको छ नि, यिनीभित्र अब क्रान्तिप्रति साँच्चै आस्था राख्ने मान्छे अब एकजना पनि छैन बाँकी, सक्यो भने माओवाद पनि छिछि, माओवाद पनि छिछि, माओवादी पनि छिछि, अब मजदुर किसान वर्गको कुरा हेर्नुहोस् न, आज चाहिँ जहाँ पनि साम्प्रदायिक जातिको कुरा सुनिन्छ, वर्गको कुरा उठाउने मान्छे नै रहेन नेपालमा, होइन? वर्गीय उत्पीडनको कुरा गर्ने। अब नौलो जनवाद क्रान्तिका कोही सपनै पनि देख्दैन, तिनी कुरा गर्यो भने चाहिँ मान्छे झस्किन्छ, त्यो ठाउँमा ल्यायो नि त। त्यस्तै यो चाहिँ रङ्गी बिरङ्गी यिनी जो काटाकाट तमासा देख्छु नि राजावादी भन्ने, यिनी कहाँ प्रयोग भइरहेको चाहिँ मैले देख्छु भन्छ भने त्यो राजा भन्ने एजेन्डालाई यस्तै घुमाएर त्यसलाई चाहिँ फ्याँक्ने चाहिँ ठाउँमा पुर्याइदिने, यो काम लाग्ने एजेन्डा होइन। जस्तो माओवादी जो बनाए, माओवाद जो बनाइदिए नि यिनीहरूले, त्यस्तै गरेर यो एजेन्डा बोक्ने भोलि मान्छे नै नरहोस् र त्यो चाहिँ जो खतराको रूपमा राख्यो नि त्यो एजेन्डा, जो बिउत्यो नि यिनले फालेको एजेन्डा, अब त्यो फेरि बिउती राख्ने र त्यसले एउटा मासमा काम गरिराख्ने, चालक तत्त्वको रूपमा काम गरिराख्ने स्थितिबाट त्यसको अन्त्य गरिदिने एउटा खेलको रूपमा यिनीहरू सबै प्रयोग भइरहेको मैले देख्छु बढी सम्भावना। यिनले राजा ल्याउने होइन, त्यो राजा पनि जो एजेन्डा छ त्यसलाई सधैँको निम्ति किल गर्नको निम्ति यिनीहरू प्रयोग भएको मैले देख्छु सम्भावना। मैले त्यसो किन भनेको भन्छ भने यिनी साँच्चै राजा पुनर्स्थापना गर्ने पक्षका हुन्थे भने मैले भने नि त्यसको त विधि कितानुकूल हुनु पर्यो, डिक्लेयर गर्नु पर्यो नि त कि यिनै दलसँग मेलमिलाप गरेरै हो, हामी उनीसँग वार्ता सुरु गरेका छौँ, छलफल सुरु भइसक्यो, उनीहरू आउँछन् कि त त्यो भन्नु पर्यो दुनियाँलाई, कि त यिनीसँग लडेर आवश्यक पर्यो भने बल प्रयोग गरेर भिडेर भए पनि हामी ल्याउँछौँ भन्नु पर्यो, बाटो क्लियर गर्नु पर्यो। के पनि छैन, उनीहरू त्यहाँ केही पनि बोल्दैनन्। त्यस कारणले यो चाहिँ त्यो एजेन्डा सदाको निम्ति समाप्त पारिदिने, किलै गर्ने एउटा खेलमा राजावादीहरू प्रयोग भइरहेको मैले देख्छु। त्यहाँ सहभागीहरूले नबुझ्लान् अहिले यो कुरो बेग्लै कुरा हो। नेतृत्व स्पष्ट छ, त्यो नेतृत्व त्यो राजा ल्याउने पक्षमा छ, मलाई त्यो कतै पनि विश्वास छैन। यिनको क्रियाकलाप, चरित्र अनि यिनी एक आपसमा चाहिँ तपाईँको गाली गलौज झैझगडा राजावादी भन्नेहरूमा होइन। अब मुद्दा छ राजा ल्याउने, अनि यिनको चाहिँ पानी बारबारको जो स्थिति छ नि त्यसको कारण त के हुन्छ भने यिनी सबैका शक्ति केन्द्र फरक छ, यिनी जहाँ जोडेका छन् शक्ति केन्द्र फरक छन्, त्यस कारणले यिनी यहाँ मिल्दैनन्, राजा शब्दमा सबै खेलिरहेछन्।
हजुर हजुर।
त्यस कारणले यिनको राजा ल्याउने यो आन्दोलन पनि होइन, बरु त्यो शब्दलाई चाहिँ किल गरिदिने, त्यो मुद्दै किल गरिदिने, समाप्त पारिदिने, पार्ने ठाउँमा पुर्याइदिने। अब दिक्क लाग्दो वाक्क लाग्दो बनाइदिइसकेपछि त अनि पट्यार लाग्दो यस्तै स्थिति मलाई लाग्छ। यही राप्रपा जस्ता मान्छेको आमा राजावादी आन्दोलन भनेर चाहिँ एक वर्ष यस्तै जाने हो भने यो एजेन्डा लाग्छ मलाई कुनै पनि मान्छेलाई बोक्न मान्दैन। त्यो ठाउँमा पुर्याउने एउटा खेलको हिस्सा जस्तो मैले चाहिँ देख्छु।
गणतन्त्रप्रति जनताको जुन वितृष्णा र अब यो पुरा चरण पार गरिसकेपछि यसले अन्त्यको बाटो लिएला, तर वैकल्पिक शक्तिको रूपमा जो राज संस्थाको कुरा गरिएको छ त्यो संस्थाको पनि प्रष्ट विचार धारणा, राजनीतिक दृष्टिकोण बाहिरिएको छैन, बाहिर सार्वजनिक भएको छैन। त्यसकारणले अहिलेको संस्था नै वैकल्पिक शक्ति हुन्छ भन्ने खालको जो राजनीति बुझेका मानिसहरू छन् उनीहरूले त्यसो भन्दैनन्। भनेको त्यसपछिको नेपालको राजनीतिक वैकल्पिक शक्ति चाहिँ के हुन सक्छ त? अहिलेको यो गोलचक्करमा के देखिन्छ यो?
होइन यसो सुन्नुहोस्, मेरो धारणा फरक छ। विश्वको अहिलेको सङ्कटको प्रकृति, नेपालको सङ्कटको प्रकृति हेर्ने हो यदि राम्रोसँग कसैले बुझ्ने कोसिस गर्यो भने त्यस्तो मान्छेले यिनी हामीले आँखाले देख्ने चिजलाई बनी बनाऊ विकल्पको रूपमा प्रस्तुत गर्न सक्दैन।
हजुर हजुर।
मलाई लाग्छ हामीले जे देखिरहेका छौँ त्यो नै विकल्प हो भन्ने कुरा भ्रम हो, होइन? म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो अफ्रिकामा अहिले मालीको जो सैन्य विद्रोह भयो, जो नेता छन् अहिले देश चलाइरहेछन्, उनी चाहिँ त्यो अफ्रिका क्षेत्रको आइकन बनेर उठे, होइन? सैनिक जर्नेल हुन्, उनीको नेतृत्वमा चाहिँ सैन्य विद्रोह भयो, पश्चिमाहरूलाई निकाले, त्यहाँबाट सबै सेना निकाले र त्यो निकालेर सत्ता कब्जा गरे मात्रै होइन सेनाले, त्यसलाई सैन्य कु भन्दैन मैले, होइन? तर त्यो मान्छे त्यो अफ्रिकाको साहेल क्षेत्रमा जो चाहिँ तपाईँको जो त्यो पुनर्जागरण, अफ्रिकी जागरणको चाहिँ लिडर भएर आयो मालीको चाहिँ तपाईँको शासक अहिले, होइन? त्यो सैनिक जनरल हो, शासक भएर आयो र कसैले पनि कल्पना गरेका थिएन। उनले पनि विकल्प हेरे हुँदैन नि त। जस्तो यहाँ केही गडबडी भयो भने त्यो बाजुम भन्ने जो राष्ट्रपति थियो नाइजरमा, त्यसको विकल्प यो विकल्प त जो मान्छेले आँखाले देख्थे त्यो विकल्पको रूपमा त आएन अगाडि। त्यो किन यस्तो हुँदैन भन्छ भने भूराजनीति कस्तो चाहिँ सङ्कटपूर्ण छ भन्छ भने अब यो भूराजनीतिको जो प्रवृत्ति छ नि, विकासमान जो प्रवृत्ति छ, यो प्रवृत्तिसँग तालमेल मिलाएर जो जान सक्छ त्यो अहिले आजका दिनमा व्यक्ति होला, शक्तिको रूपमा त्यो व्यक्ति नै होला, तर यो सङ्कट विस्फोट हुन दिन यो परिस्थितिले उठाउने त्यही व्यक्ति हो।
त्यस कारणले त्यो विकल्प अहिले कसैले अहिले देख्दिनँ। मलाई लाग्छ अहिले चाहिँ मान्छेले जो विकल्प भन्छन् त्यो सबै वाहियात कुराहरू हुन्। यिनी कुनै पनि विकल्प अगाडि जाँदैनन्। किन परिस्थितिसँग म्याच त खानु पर्यो नि त। जो चाहिँ विकासमान जो परिस्थिति छ, प्रवृत्ति छ, त्यससँग म्याच खाने मिल्ने मान्छे हुनु पर्यो। त्यो भनेको के भन्छ भने दृष्टिकोण त्यही अनुसार हुनु पर्यो, विचार हुनु पर्यो, गन्तव्य हुनु पर्यो, दिशा बुझेको मान्छे हुनु पर्यो, होइन? त्यो समूह होला अथवा आज कोही व्यक्ति होला, सेनैभित्र होला, त्यो इन्कार गर्न सकिन्न। भोलि सेनैले मुभ गर्न सक्छ त्यो दिशातिर, सेनैभित्र विद्रोह हुनसक्छ, बाहिरबाट हुनसक्छ, आम मान्छेको बिचबाट। त्यस कारणले विकल्प धेरै तयार भइसकेका छन्, भ्रूणमा विकल्प धेरै तयार भएका छन्। हामीले बाहिर आँखाले देख्ने विकल्प विकल्प होइनन्। यो चाहिँ एकदम गलत बुझाइ हो। र मलाई लाग्छ अस्थायी रूपमा मैले जो भ्याकुमको कुरा गरेँ नि, 2 महिना 4 महिना 6 महिनाको निम्ति त्यो भ्याकुम चाहिँ अकुपाई गर्न, ओगट्न, पूर्ति गर्न सकिएला, तर देश चलाउन सकिँदैन।
हजुर हजुर।
यथास्थितिमा चाहिँ देश चलाउन सकिँदैन। किन?
उदाहरणको रूपमा रवि लामिछानेको पार्टी घन्टी पार्टी।
हो जस्तो सङ्कट के हुन्छ भने सङ्कटलाई सम्बोधन गर्ने शक्ति बाहेक अर्को शक्तिले चाहिँ स्थायी रूपमा चाहिँ देश अगाडि बढाउन अब सक्दैन। किन सबै तलबाट भत्क्यो। किन यहाँ त आम जस्तो मान्छे किन अहिले यति विक्षिप्त छ, आक्रोशित छ, निराश छ भन्छ भने ऊ चाहिँ बाँच्न गाह्रो भइरहेछ। सङ्कटले मान्छेलाई बाँच्दै नसक्ने बनायो।
हजुर हजुर
कतिखेर देश चाहिँ टाटपल्टीको घोषणा हुने हो भन्ने स्थिति आयो। पर यसको समाधान नखोज्या त परिस्थितिले त यसको समाधान खोज्नु, त्यसको राजनीतिक समाधान के, त्यसको आर्थिक समाधान के, त्यसको चाहिँ प्रशासनिक समाधान के, त्यसको चाहिँ व्यवस्था प्रणालीमा समाधान के। अब यो चिज जोसँग छैन त्यो विकल्प होइन। मैले बुझेको त्यति हो। अब जो सङ्कट विस्फोट हुन्छ नि, अब विकल्प त्यो होइन जोसँग केही पनि छैन। त्यस कारणले अहिले विकल्प के, यो काल्पनिक कुरा हो। र विकल्प जो मान्छेले, यहाँको मान्छेले बुझिरहेछ नि, त्यो 100% भ्रममा आधारित छ।
हजुर हजुर
मान्छेले कल्पना नगरेको छ शक्ति उठ्छ भोलि। माने परिस्थिति जसले समात्छ उठ्ने त्यही हो, विकल्प भनेको त्यही हो, अगाडि बढ्ने त्यही हो। र त्यो अहिले चाहिँ यही हो भन्न चाहिँ म सक्दिनँ। तर जो तपाईँ हामी बाहिर हेरेर आँखाले जो चर्चा गर्छौँ नि, तिनी चाहिँ विकल्प भनेको अब देश अगाडि हाँक्ने, स्थिरता दिने विकल्प तिनी हुन्।
हजुर हजुर।
त्यो मलाई पटक्कै विश्वास छैन, त्यो सम्भव हुने पनि छैन।
भनेको बाहिर देखिएको शक्ति राप्रपा, राप्रपा नेपाल, राजावादीहरू, यिनीहरू शक्ति होइनन्, भ्रम मात्र हुन् अहिले तत्कालको लागि।
भ्रम हो। यो के हो भन्छ भने जस्तो मान्छेलाई अल्मल्याउनको निम्ति त्यही शक्ति केन्द्रले प्रयोग गर्ने यिनी टुल न हुन्। जस्तो मान्छे त घुमाइराख्नु पऱ्यो नि त। यहाँ एउटा विदेशीहरूको षड्यन्त्र के छ भन्छ भने परिस्थिति बिग्रिँदै गयो, मान्छे भट्किँदै गयो।
हजुर
यहाँको त्यो भट्किएको मान्छे ठिक ठाउँमा जान नपाओस्, उसको खेल त्यति हो, ठिक ठाउँमा जान नपाओस्। अथवा नेपालको सङ्कटको समाधान गर्ने होइन जो दृष्टिकोण हो, विचार हो अथवा जो विकल्प हो होइन, अब त्यो ठाउँमा चाहिँ मान्छे जान नपाओस्। त्यसको निम्ति उसले के गरिदिन्छ भने उसबाट रुष्ट भए मान्छे उतातिर हालिदिन्छ, उता रुष्ट भए मान्छे उतातिर हालिदिन्छ। अनि मैले पनि एजेन्डा खोसाखोसको कारण त्यो हो होइन। मान्छेलाई त बाँधिराख्नु पर्यो। मान्छे चाहिँ भोलि चाहिँ साँच्चीकै क्रान्तिको बाटोमा गयो, उथलपुथलको बाटोमा गयो भने त यहाँ त थेगिन सक्नुहुन्छ एउटा दिशा पायो भने। त्यस कारणले त्यो मान्छेलाई कसरी अल्मल्याउने, कसरी अल्मल्याउनु हुन्छ भने उसको आधारभूत स्वार्थमा चाहिँ आँच नआउने गरी मान्छेलाई अल्मल्याउने।
हजुर।
अनि चाहिँ तपाईँको जस्तो काङ्ग्रेस एमाले माओवादीमा भएका मान्छे राप्रपामा चाहिँ लग्दै के फरक पर्यो? त्यही हो, राप्रपाले अब यो आधारभूत उनको स्वार्थमा त हानि गर्दैन। जस्तो काङ्ग्रेसको विकल्प चाहिँ तपाईँको घन्टी भन्ने तपाईँले भन्नुभयो नि, काङ्ग्रेसको विकल्पमा घन्टी उठाइदिए के भयो? सबै तिनै मान्छे छन्, काङ्ग्रेसकै मान्छे छन् त्यहाँ होइन। सोच, दृष्टिकोण, उद्देश्य, लक्ष्य त सबै त्यही हो। माने काङ्ग्रेसीहरूले जे दिमागमा राखेका छन् घन्टीका मान्छेको पनि त्यही हो। त्यस कारणले मान्छे त्यहाँ यता उता गरिदिएर बिग्रने के हो भने उनको निम्ति बिग्रिने के हो भन्छ भने यो सबै जमिन मान्छेले छोडेर साँच्चीकै ध्रुवीकरण गयो भने बिग्रिने त्यहाँ हो। त्यसलाई रोक्नुको निम्ति यिनी ढडियाहरू हरेक रङ्गी बिरङ्गी ढडिया थाप्दै आउँछ त्यहाँ होइन। यताबाट फुत्किने माछो त्यहाँ फस्छ, त्यहाँबाट फुत्किने माछो, अब त्यो ढडियाको चक्रव्यूह चाहिँ तपाईँको बनाइदिइसकेपछि माछो त काहीँ न काहीँ गएर त फस्छ, उसकै ढडियामा फस्छ। यो खेल बाहेक केही पनि होइन। र किन हामीले त देखिरहेको छौँ नि त, किन यो राजा र चाहिँ तपाईँको यो हिन्दू राज्यको एजेन्डा आजको हो र? यिनले त 63 सालदेखि भन्दै आएछन्, राजा फालिएको दिनदेखि भन्दै आएछन् होइन। अनि गरे के त आजसम्म, गरे के? एजेन्डा यिनले समातेको त आज त होइन नि त। त्यस कारणले हामी लामो समयदेखि झन्डै झन्डै 15 वर्षदेखि हामी जे देखिरहेछौँ, 15-16 वर्षदेखि, यसमा योभन्दा राप्रपा 1 इन्ची एक कदम अगाडि जाँदैन, जाने सम्भावना पनि छैन। त्यसकारणले मान्छेलाई चाहिँ खेलाउने एउटा तरिका हो, एउटा शैली हो, तरिका हो। उनीहरूले त्यही बुझेका छन्, मान्छेलाई यसरी खेलाउन सकिन्छ भन्ने छ उनीहरूलाई। र त्यही भएर मैले पनि यस्तो मान्छे एक दिन फ्रस्ट्रेट भयो भने अब त्यो एजेन्डै नबोक्ने ठाउँमा पुग्छ, उनले त्यहाँ पुर्याउँछन्। त्यो बाहेक अर्को मिसन उनको चाहिँ मैले देख्दिनँ।
यो नेपालको वैकल्पिक राजनीतिको कुराकानी गरिरहँदाखेरि यो अन्तर्राष्ट्रिय समीकरण, शक्ति समीकरणको कुरा हेर्दाखेरि राजा र हिन्दू राष्ट्रमा उनीहरूको सहानुभूति अथवा चाहिने त्यो सपोर्ट चाहिँ देखिन्छ कि देखिँदैन? अन्तर्राष्ट्रिय समीकरण चाहिँ कस्तो छ यो मुद्दामा?
होइन, यस्तो छ समीकरण भने यसो बुझ्नुपर्छ। जस्तो मैले एक दुईवटा उदाहरण दिउँ तपाईँले। जस्तो युक्रेन जो हामीले देखिरहेछौँ, युक्रेनले सबै शक्ति राष्ट्रहरूलाई चाहिँ सन्तुलित राख्न किन सकेन? जो यहाँ नेपालको भूराजनीतिको कुराहरू छन् नि, मैले अफ्रिकाका धेरै देशको कुराहरू छु बारम्बार, जस्तो मालीको, बुर्किना फासो, नाइजर भयो, गाबोन भयो, घाना भयो, एकपछि अर्को गरी चाहिँ सैन्य विद्रोहहरू भए होइन। तिनी किन चाहिँ सबैलाई सन्तुलित अथवा तटस्थता, असंलग्नता भनेर उनीहरू बस्न किन सकेनन् होइन? अथवा चाहिँ जो ध्रुवीकरण भइरहेछ, अरू मात्रै होइन, यही व्यापार चाहिँ युद्ध हेर्ने हो भने ट्रम्पले के भने भन्छ भने हामीसँग करको कुरो मिलाऊ, त्यतिले मात्रै पुग्दैन, चिनसँग व्यापार छोड, जसले चिनसँग व्यापार गर्छौ तिनीमाथि कर बढाउँछौ भने ट्रम्पले। अनि चिनले धम्की के दियो भन्छ भने, यो एउटा उदाहरण हो, देश बुझ्ने उदाहरण हो भने चिनले धम्की के दियो, कुनै पनि देशलाई अमेरिकासँग कस्तो कर नीति अपनाउने त्यो छुट छ होइन, आफूलाई जस्तो लाग्छ त्यही गरेर हाम्रो चासोको कुरा भएन। तर अमेरिकन आदेशमा हामीसँगको व्यापार समीक्षा यदि गर्यो भने त्यसको नतिजा नराम्रोसँग भोग्नुपर्नेछ भन्ने चिनले पनि धम्कायो। अब तपाईँ के गर्नुहुन्छ अब अहिले? यो हो प्रवृत्ति, विश्वको चाहिँ ध्रुवीकरणको प्रवृत्ति हो। रुसको पनि त्यही हो। ऊ ट्रम्पले 24 घन्टाभित्र तपाईँको समाधान गरिदिन्छु भने होइन, अब चाहिँ अमेरिका निस्कन थाल्यो। अब हामी धेरै लामो समय यसमा रुमलिनौँ भने होइन। माने मैले अब चिनसँगको मैले कुरा गरेँ नि, तपाईँ अमेरिकाले कहाँ पुर्याउँदैछ भन्छ भने तपाईँ अमेरिकासँग मात्रै कारोबार गर्ने कि चिनसँग मात्रै गर्ने भन्ने ठाउँमा अमेरिकाले पुर्याउँदैछ। चिनले पनि जवाब दियो, किन उसलाई के लाग्यो भन्छ भने अमेरिकाको डरले केही देशले त्यस्तो गर्न सक्छन्, अनि उसले पनि धम्कायो, हामी पनि त्यही गर्छौँ। अमेरिकाको निर्देशनमा हामीसँगको सम्बन्ध चाहिँ पुनर्परिभाषित गर्न खोज्यो भने त्यसको नतिजा नराम्रो हुन्छ। अब तपाईँ के हेर्नुहुन्छ? तपाईँ चिनसँग हुनुहुन्छ कि अमेरिकासँग? नेपालको भूराजनीति यही हो, मैले देखेको यति हो। र अब तपाईँ यो सन्दर्भमा यिनी सबैलाई खुसी बनाएर अथवा सबैलाई सन्तुष्ट बनाएर तपाईँ यहाँ काम गर्न सक्नुहुन्न। विश्वको भूराजनीतिको प्रवृत्ति त्यो हो। त्यही भएर मैले बारम्बार भनेको तपाईँ कहाँ उभिने, यति निर्णय गर्नुहोस्। यो बाटोमा नजाने मान्छे कुनै पनि मान्छे यहाँ काम लाग्दैन हो। खेल्ला, जस्तो 2 महिना 4 महिना 5 महिना खेल्ला, कसैले खेलाउला, बेग्लै कुरा, त्यो मान्छे कामै लाग्दैन। किन भन्छ भने नेपालसहित विश्वको चाहिँ भूराजनीतिक सङ्कट तपाईँको दुईटा ब्लकका रूपमा, दुईटा युगका रूपमा, दुईटा मूल्य मान्यता, दुईटा दृष्टिकोण, दुईटा दर्शन, दुईटा विचारको रूपमा ध्रुवीकरण भइरहेछ होइन। अनि के नत्र चाहिँ युक्रेन त त्यसै बल्झिया छ त। अब रुस सहमति मान्न थियो अथवा युक्रेन सहमति मान्न थियो, युक्रेन किन सबै युक्रेन सकिन लाग्यो। यी हिजो मात्रै समाचार हिजो अस्तिबाट आइरहेछ। अब रुसले चाहिँ तपाईँको त्यो डिनिप्रो प्रान्त र चाहिँ सुमी खार्किभतिर पनि कदम अगाडि बढायो, सबै युक्रेन खाने स्थिति आइसक्यो। देशै सकिन लाग्यो, जेलेन्स्की किन मान्दैन? जेलेन्स्कीले नमाने होइन नि त, रुससँग म लड्न सक्दिनँ, युक्रेन चाहिँ अब जाने भयो, उसले त बुझिया छ नि, तर किन मान्दैन त भन्छ भने त्यहाँ त अर्को भू राजनीतिले काम गरिरहेछ, पश्चिमाहरूको लडाइरहेछन् उनीहरूले। भनेपछि युक्रेन कहिले पनि मिल्दैन, वार्की पारै हो। जस्तो मध्यपूर्व गाजा कहिले पनि मिल्दैन, वार्की पारै हो, नेपाल पनि मिल्दैन। त्यही भएर मैले कित्ता भन्दी, तपाईँ कहाँ उभिने? आफ्नो देश स्वाधीनता, आफ्नो मौलिक विचार चाहिँ प्रणालीतिर जाने कि यही आयातित चिज बोकेर एजेन्डामा छलछाम गर्ने, राजा हिन्दू राज्य यस्तै चाहिँ वाहियात फाल्तु कुराहरू गर्ने, अनि चाहिँ व्यवस्था चाहिँ जोगाइराख्ने, यही व्यवस्थालाई प्रजातन्त्र भन्ने, यही दलीयता, यिनै दलहरूसँग मेलमिलाप भने यो त चाहिँ तपाईँको मलाई त लाग्छ काङ्ग्रेस एमाले माओवादीभन्दा पनि यिनी खतरनाक अपराधीहरू हुन्, जसले चाहिँ फुलबुट्टा भरेर यो व्यवस्था जोगाउनु खोज्छ नि, यिनी डरलाग्दा अपराधी हुन्, तर यिनी काम लाग्दैनन् मैले बुझेको। त्यस कारण मैले पूर्व राजालाई बारम्बार भन्छ भने एउटा दृष्टिकोण, दोस्रो त्यो अनुसारको संरचना आफूसँग छ कि छैन, होइन, एउटा स्ट्रक्चर र लिडरसिप छ कि छैन, त्यसपछि चाहिँ तपाईँको टार्गेट, उद्देश्य के, यो तीन चिजमा स्पष्टता छैन भने होइन यो राजनीतिक चाहिँ चलखेल गर्दै नगरे हुन्छ, त्यो आत्मघाती कदम मात्रै हो, यो सफल हुने पनि होइन, त्यसले लगेर एक ठाउँ चाहिँ मेटाइदिन्छ, काम लाग्दैन। अब मैले यो केही पनि नदेख्या हुनाले अझै अन्यल र एउटा विस्फोटको बिन्दु अब आउँदैछ। तर यिनले यो जो सङ्कट अब यो मुद्दा मामिलाको रूपमा देखा परिरहेको छ नि, यो चाहिँ हल हुने देख्दैन। अब यहाँका खेलाडी भनेको मैले बुझेको अख्तियार, सेना र अदालत यो तिनवटा खेलाडी हुन्।
अदालत।
अब यहाँ पार्टीहरूको कामै छैन, यिनको भूमिका अब अन्त्य भयो, मैले त्यस्तो बुझ्छु। सरकार त चलाउने, यिनको भूमिका मैले केही पनि देख्दैन। अब यो तिनवटा निकायलाई कसले कसरी मुभ गर्न खोजिरहेछ त्यही अनुसार देश जान्छ। यिनी पार्टीहरू त त्यसको निम्ति पूर्वभागका हतियार मात्रै हुन्।
अमेरिकाको यो राष्ट्रपतिको रूपमा ट्रम्प आइसकेपछि अमेरिकाको अवस्था जे देखिएको छ, एलन मस्क र ट्रम्पको सम्बन्ध अहिले बिग्रिएको छ, सम्बन्ध सकियो भन्ने हिसाबले राष्ट्रपति ट्रम्पले घोषणा गरेका छन्। यो सम्बन्ध बिग्रिनुको कारण के हो? अमेरिका कुन बाटोमा छ अहिले?
हेर्नुहोस्, अमेरिकाको सङ्कट पनि मैले के भन्छ, जस्तो नेपालको त्यो चर्चा गऱ्यौँ नि, अमेरिकाको सङ्कट पनि त्यो समाधान हुने सङ्कट होइन। अमेरिका गृहयुद्धमा जान्छ, अमेरिका गृहयुद्धमा जान्छ, यसलाई रोक्न सक्ने अवस्था ट्रम्पको पनि छैन, अर्काको पनि छैन। जस्तो मस्क र यिनको द्वन्द्व के हुन्छ भने दुईवटा मुद्दा देखिन्छ। यिनको भित्र नभनेको कुरा यिनको आफ्नो स्वार्थ, जस्तो मस्कहरूको आफ्नो स्वार्थ पनि छ, व्यापारिक स्वार्थ छ। जस्तो चीन जस्तो देशमा अरबौँ चाहिँ तपाईँको लगानी छ, चीनसँग त्यत्रो व्यापार युद्ध लडिरहेछ ट्रम्पको कित्ता। अब यस्ता धेरै चिज छन्, उनका आफ्ना चाहिँ तपाईँको व्यापारका कुराहरू पनि छन्, अलिकति असन्तुष्टि। र चीनसँग त्यति ठुलो वारपारबाट हिजो चाहिँ ट्रम्प जान नसकेको एउटा कारण पनि त्यही थियो। र अहिले देखिएको विवाद के हो भन्छ भने जस्तो यो पैसा खर्चलाई व्यापक रूपमा कटौती गर्ने र यो ऋण घटाउँदै जाने भन्ने जो मस्कले मुख्य नारा बनाएको थिए, त्यसमा एउटा बिल चाहिँ तपाईँको को उनले विरोध गरे। त्यो चाहिँ जस्तो ठुला धनाढ्य खालका मान्छेहरूलाई करमा भारी छुटौती दिने, कर छुट दिने र सङ्घीय केही खर्च बढोत्तरी गर्ने, जस्तो केन्द्रको कुनै सेक्टरमा खर्च बढोत्तरी गर्ने, खर्च बढाउने अब सम्बन्धित एउटा बिल थियो। त्यसलाई लगिसकेपछि मस्क भड्केको हो। र उसको बाहिर भनाइ के छ भन्छ भने यसले गर्दाखेरि हामीले यो पैसा खर्च कटौती रोकेर यो ऋण कम गराउँदै जाने भने के अर्थ भयो त? यसले त खर्च बढाउँदै जाने भयो, खरबौँ डलरको खर्च बढ्दै जान्छ यसले। उनले बाहिर देखाएको आपत्ति त्यो हो। र मलाई अब बाहिर आपत्ति देखाए, अब त्यहाँबाट निस्के, उनका आन्तरिक कुराहरू पनि छन्। र यो बढी अलिकति गम्भीर मैले किन देख्छु भन्छ भने उनको बाबु अहिले रुसमा छन्, उनको एउटा समीकरणको निम्ति उनको अर्को चलखेल सुरु भइसक्यो। उनको बाबुमा पुटिनको रुसको एकदम महिमागान उनले सुरु गरेका छन्, एलन मस्कको बाउले रुसतिर गएका छन्, यो चलखेल गएको छ। र यो पनि अमेरिकाको सङ्कटकै नतिजा हो भन्छु मैले। जस्तो त्यो मस्क र चाहिँ तपाईँको ट्रम्प जुटेर एक ठाउँमा आएर चाहिँ त्यो सङ्कट हल हुने सङ्कट होइन क्या। त्यस कारणले थोरै समयमा उनलाई दुईतिर चाहिँ फ्याँकिदियो होइन, किन सङ्कट यति बहुआयामिक छ, यति जेलिएको छ, यति जटिल छ कि तपाईँको यहाँबाट हात हाल्नुहुन्छ उताबाट फुस्किन्छ, उहाँबाट हात हाल्नुहुन्छ उता, ऊ अहिले लस एन्जलसम्म चाहिँ विद्रोह सेनै उतार्ने स्थिति आयो होइन। जस्तो नेसनल गार्ड 2000 लगेर दमन गरेर व्यापक गिरफ्तारी गरिरहेछन्। अब अमेरिकाभरि विद्रोह सुरु भएको छ, न्युयोर्क पुग्यो, त्यो आप्रवासीहरूको विद्रोह न्युयोर्क पुग्यो। अब मेरिन सेना चाहिँ के अरे चाहिँ जलसेना प्रयोग गर्ने भनेर चाहिँ क्यालिफोर्नियामा ट्रम्पले घोषणा गरिरहेछन्। भनेपछि बिस्तारै बिस्तारै त्यो चाहिँ गृहयुद्धको बाटोमा अमेरिका गइसक्यो। किन भन्छ भने आप्रवासी साँच्चै ट्रम्पले तपाईँको निकाल्ने हो भने गृहयुद्ध हुन्छ, किन अर्को पक्षले ठ्याक्कै अब त राजनीतिक मुद्दा बनिदियो, त्यहाँ राजनीतिक लडाइँ बनिदियो। ट्रम्पलाई सिद्ध्याउन अर्को पक्षले आप्रवासीको पक्षमा मुद्दा पकडिदियो। अब आप्रवासी 4.75 करोड छन्, त्यसमा पनि इलिगल भनिएका चाहिँ 1 करोड 10-15 लाख छन् होइन। यो सबै मान्छेलाई निकाल्न सम्भव छ त्यहाँ? भनेपछि यो सबै मान्छे अब त्यहाँ प्रयोग हुन्छ। यो सङ्कटमा गएको हुनाले जस्तो मस्क र उसको पनि अब यस्ता कतिपय नीतिगत मुद्दामा सहमति भए पनि वास्तवमा त्यो अमेरिकाभित्रको जो सङ्कट हो नि त्यो कतैबाट पनि सुल्झाउन सक्ने हालत छैन। अनि त्यो सोचमा टक्राउ आउँछ। जस्तो मस्कले यसरी सुल्झिन्छ भनी लाग्यो होला उनलाई, ट्रम्पले यसरी सुल्झिन्छ भनी लाग्यो होला होइन। अब त्यहाँ उनीहरूको टक्राउ आएको हो, त्यो अमेरिकी समाजभित्र सङ्कटको चाहिँ त्यो नतिजा हो र अमेरिकी समाजभित्रको सङ्कट समाधान हुने सङ्कट होइन। अमेरिका, मलाई लाग्छ अमेरिका यो ट्रम्प आइसकेपछि धेरै शिथिल भइसकेको मैले देख्छु।
किन जस्तो युक्रेनबाट पन्छिँदैछ, अब गाजाबाट पनि इजरायल सङ्घको हात धेरै खुकुलो बनाइसकेको देखिन्छ। चीनसँग त्यति लत्रे चाहिँ तपाईँको अस्ति भर्खरै चाहिँ सी जिनपिङको चाहिँ फोनै गर्नु पर्यो, उनले चिनियाहरूले वास्ता नगरेपछि फोनै गर्नुपर्ने स्थिति आयो। अब के गरौँ कसो गरौँ भन्ने छ। यही बिचमा चाहिँ उनीहरू काम गर्न सकिरहेका छैनन्। अब ट्रम्प दमनको बाटोमा गएका छन्, अब आफूलाई टिकाउन दमनको बाटोमा गइरहेछन्। त्यसले एउटा विस्फोट निम्त्याउने हो, अब देशभरि प्रतिरोध हुन्छ र अमेरिका बिस्तारै बिस्तारै एउटा गृह त्यो मात्रै हो समाधान। मैले बुझे पनि त्यही हो, अमेरिकाभित्र समाधान छैन। त्यो डेमोक्रेट आए पनि छैन, रिपब्लिकन आए पनि छैन, होइन। त्यसको समाधान भनेको गृहयुद्ध हो, एउटा ठुलो विस्फोट नभइकन हुँदैन। नेपाल पनि ठ्याक्कै त्यही हो, मैले बारम्बार भन्ने गरेको। अब अन्त समाधान खोज्यो भने हामी चाहिँ काम लाग्दैनौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।